माननीय सभामुख महोदय, यो गरिमामय यो सदनमा आज सुरु भएको छ। यो सदनमा आउनुभएका मान्य र मन्त्रीज्यूहरू, मुख्यमन्त्री सबै लगायत सबैलाई, कर्मचारी मित्रहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। र मुख्य कुरा त यो सदनले जनताको भावना र सबैको सर्वोपरि राखेर लोकतान्त्रिक गणतन्त्रलाई संरक्षण होस् भनेर म शुभकामना दिन चाहन्छु र सफलताको शुभकामना पनि दिन चाहन्छु। र मुख्यतः धेरै कुराहरू आइसकेका छ। हाम्रो निर्वाचन 2000 फागुन 21 गते भएको निर्वाचनको विषयमा म के कुरा गर्न चाहन्छु र निर्वाचित हुनुभएका मान्यज्यूहरूलाई म बधाई दिन चाहन्छु र सहभागी मित्रहरूलाई पनि, जुन उम्मेदवार भएर निर्वाचनमा उभिनुभएका सम्पूर्ण साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र सङ्घीय सरकार निर्माण भएको छ र सम्माननीय प्रधानमन्त्री बालेन शाहको सरकारलाई हार्दिक बधाई दिन चाहन्छु। र उहाँले र जुन आन्दोलनले जुन किसिमका कुरा ल्याएको थियो, सुशासन, समृद्धि र सबैमा जनताप्रति आकाङ्क्षा रहेर लोकतन्त्रलाई बचाउने किसिमको र रोजगारीको सिर्जना गर्ने भने त विदेशमा जानेहरूलाई यहीँ रोजगारी मिल्ने भनेको छ, त्यो रोजगारी मिलाओस् भन्ने म शुभकामना दिन चाहन्छु। र हामी विधिको शासनलाई मनाउन चाहन्छौँ। सबभन्दा महत्त्वपूर्ण विधिको शासनलाई सर्वोपरि राख्नुपर्दछ। जबसम्म विधिको शासन हामीले गर्न सक्दैनौँ त्यसपछि सबै चिजहरू उब्जिएर जान्छ र प्रश्न उब्जिन्छ, अरू अरू धेरै कुराहरू उब्जिन्छ। त्यसैले गर्दाखेरि र यो सदनबाट हामीले पास गर्नुपर्ने कुराहरू धेरै राम्रा राम्रा कुराहरू, विधेयकहरू पास गर्नुपर्छ, कानुनका विषयमा पास गर्नुपर्ने। यो विधेयक अधिवेशनै हो। यो विधेयक अधिवेशनले त्यो कानुनका कुराहरू राम्रा राम्रा हिजो पाइपलाइनमा भएका कानुनहरू पनि चाहिँ राम्रो होस्, त्यो पास होस् भनेर म शुभकामना दिन चाहन्छु। र मुख्य कुरा त चाहिँ यो म एउटा कुरा बिर्सेछु, बधाई दिन चाहन्छु। यहाँ सांसद पनि हुनुहुन्थ्यो, यहीँ चाहिँ हाम्रा चाहिँ 5जना 6जनाले चाहिँ यहाँ चाहिँ के अरे राजीनामा दिनुभएर एकजना साथी जित्नु भएको छ। हामी मन्त्रालयमा पनि थियौँ, एकै मन्त्रालयमा बसेको थियौँ, दुईजना जित्नु भएको छ। उहाँहरूलाई बधाई दिन चाहन्छु, उहाँहरूलाई शुभकामना दिन चाहन्छु। दुईजना हो, दुईजना जित्नु भएको छ। उहाँहरूलाई विशेष गरेर यो किनभने यो सदनमा उहाँहरूलाई दिनुपर्छ, किनभने यहीँ प्रदेशको सांसद भएर सङ्घीय सांसद पुग्नु भएकोमा साथीहरूलाई, मान्यज्यूहरूलाई म बधाई दिन चाहन्छु र शुभकामना दिन चाहन्छु। र मुख्य कुरा अहिले मूल्यवृद्धिको ठुलो चापहरू परेको छ। सङ्घीय सरकारको म ध्यान आकर्षण गर्न चाहन्छु सभामुख मार्फत, किनभने यो मध्यपूर्वमा जुन किसिमका युद्धहरू भयो, त्यो युद्धका कारणले गर्दाखेरि यहाँ पेट्रोलियम पदार्थदेखि लिएर हरेक उसमा मूल्यवृद्धि भएको छ। उहाँहरूले भन्नुभएको थियो मूल्यवृद्धिलाई हामी नियन्त्रण गर्छौँ सबै भन्नुभएको थियो। सरकारमा नगएसम्म मात्र हो कि सरकारमा गएपछि मात्र हो त्यो थाहा भएन। अहिले उहाँहरूलाई यो मूल्यवृद्धिको पनि पेट्रोलियम पदार्थको मूल्यवृद्धिले हरेक नागरिकलाई सबैलाई चाहिँ ऊ भएको छ। मूल्यवृद्धिको कारणले गर्दाखेरि ठुलो चाहिँ के अरे क्षति भएको छ। त्यसको लागि सङ्घीय सरकारलाई मूल्यवृद्धिलाई न्यूनीकरण गरेर कसरी हुन्छ मूल्यवृद्धिको त्यो पद के पूर्ति गर्नको लागि म आह्वान गर्न चाहन्छु। र अर्को कुरा, जब अघि पूर्व मुख्यमन्त्री र प्रमुख प्रतिपक्षी दलका नेताजीले पनि भनिसक्नु भएको छ, धेरै कुराहरू सरकारले सुझाव दिनुभएको छ। त्यो सुझाव अत्यन्तै महत्त्वपूर्ण कुराहरू छ, किनभने सुझावलाई हामीले हृदयमै गर्नुपर्छ। किनभने हामीले जिरो बजेटको कुरामा पनि तपाईँहरू सबैले साथ दिएर म मुख्यमन्त्री हुँदाखेरि त्यो जिरो बजेटलाई पनि हामीले नगरौँ भन्दाखेरि तपाईँहरूले नै गर्नुपर्छ भन्ने भयो, गर्नुपर्छ भन्ने कुरा र चाहिँ ल ठिकै छ नि त गर्नुपर्छ भने किन म मात्रै किन अब्जस्ट हुने भनेर मैले बनाएकै हो र सबै पास पनि गरेको हो। त्यो गर्ने नगर्ने तपाईँहरूले जति भन्नुभएको छ भएको बेलामा गर्ने, नभएको बेलामा गर्नु चाहिँ हुँदैन, किनभने त्यो कुरा यकिन गरेर गर्नुपर्छ। किनभने म पनि त्यसमा लाग्ने मान्छे हो, किनभने नभएको कुरालाई गर्नु हुँदैन भन्ने कुरा हो र भएको कुरालाई गर्नुपर्छ भन्ने मान्यता हो। त्यसैले यो हामीले जे गर्नु छ त्यो कुराहरू यो सदनले पास गरेको चिजहरू विभिन्न बाना गर्नु पाउँदैन। सदन भन्ने सर्वोपरि हो, सदन सबभन्दा महत्त्वपूर्ण कुरा हो। सदनलाई बाइपास गरेर सरकारले जाने भन्ने कुरा पाउँदैन, त्यो चाहिँ अर्को ट्र्याकतिर जान्छ। त्यसले गर्दाखेरि सदनले पास गरेको, हाम्रो सदन भनेको नै सर्वोपरि हो। सदनले पास गरेको चिजहरू कसैले काट्ने, उ गर्ने, के गर्न पाउने, इन्तु परन्तु के गर्नु पाउँदैन। बरु भन्न पाउँछ, गर्न पाउँछ, किन भन्दाखेरि सरेन्डर गर, तिमीहरू कुन कुन छ प्रोजेक्ट पैसा पुगेन भने यहाँ चाहिँ अप्ठ्यारो पर्यो, सरकारलाई अप्ठ्यारो पर्न सक्छ, पर्न सक्दाखेरि रकमान्तर गर्नु पर्यो, यहाँ यहाँ यसरी गर्नु पर्यो, त्योहरू हुनुपर्छ। र त्यसैले यो चाहिँ महत्त्वपूर्ण कुरा हो। किनभने र मलाई चाहियो भने सरकार त आफ्नो खुसी ढङ्ग भएछ, म पनि आर्थिक मामिला पनि भएँ र चाहिँ मुख्यमन्त्री पनि भएँ। कानुन विधिको कानुनमा गर्नुपर्छ। मन्त्रीले चाहिँ कानुनलाई सर्वोपरि महत्त्वपूर्ण कुरा, कानुन नभइकन गर्यो भने कर्मचारीले पनि साथ दिएन, कर्मचारीसँग झगडा हुने, त्यो भइरहने त्यो कामहरू हुन्छ। त्यसले गर्दाखेरि कर्मचारी पनि कानुनको दायराभित्र रहन्छ, किनभने सुशासन दिनलाई सबभन्दा महत्त्वपूर्ण हामी आफैमा सुधारण हुनुपर्छ। सुध्रिन आफै सुध्रियो भने मात्र अरू सुध्रिन्छ, आफू सुध्रिन अरू सुध्रियो भने चाहिँ कहाँबाट हुन्छ? आफू चाहिँ चुरोट खाने, तिमी चुरोट नखाऊ भने कहाँबाट हुन्छ? त्यसले गर्दाखेरि आफू पनि खानु भएन। त्यो चाहिँ महत्त्वपूर्ण कडीको रूपमा हामीले लिनुपर्छ। त्यसले गर्दाखेरि सुशासन, विधिका शासन अनि सबै शासनहरू भन्नुभयो उहाँले पहिला चाहिँ मुख्यमन्त्री हुँदाखेरि कर्मचारीका विषयमा अहिले भन्नुभयो, परेपछि मात्रै सबै कुराहरू थाहा पाउने, नपरेसम्म कहिले थाहा हुँदैन। किनभने नपरेको बेलामा जम्मै चिज म सबै यसा गर्छु उसो गर्छु, यो सबै पृथ्वी पल्टाउनु जस्तो कुरा गर्छ। तर पुगिसकेपछि त्यहाँ कानुनको दायरापछि लत्तिनुपर्छ। कानुनको दायरा परेपछि कानुनभन्दा बाहिर जानु भएन। यसले काम गर्न जब मान्छेलाई भन्न त सजिलै छ, काम गरेन काम गरेन के कारणले काम गरेन भन्ने कुरा महत्त्वपूर्ण कुरा हुँदैन। त्यसले गर्दा के काम गरेन भन्ने कुरा सबभन्दा सर्वोपरि चाहिँ हामीले राख्नुपर्छ। सबै चाहिँ अहिले सङ्घीय सरकारमा गएका साथीहरू पनि छन्, यहाँ गर्छु उहाँ गर्छु भने हुन्छ, अहिले कानुनले दायराभित्र भएपछि अब बल्ल थाहा हुन्छ, उहाँ पनि ट्र्याकमा आउँछ। उहाँहरूलाई अझै 5 वर्ष फेरि अझै के अरे लामो समय एक्सर्साइज गर्नुपर्ने हुन्छ, किनभने हामी खारेर आएको गाविस अध्यक्षदेखि लिएर खारेर आएर कानुन सबै विधि विधानलाई सबैले मान्नुपर्छ भन्ने मान्यता अनुसार गऱ्यो भने मात्रै यो सफल हुन्छ। नत्र भए म यहाँ पुगेपछि यसो गर्छु भनेर चाहिँ त्यो चाहिँ गर्नु दिपा सभामा मात्रै हुन्छ। त्यसले गर्दाखेरि हामीले त्यस्ता कामहरू गर्नु हुँदैन, किनभने विधिको शासन प्रणाली हामीले के भनिरहेको छौँ र हामीले सुशासन दिन्छौँ भनेर सुशासन केमा छ? कानुनको दायराभित्र रहेर सुशासन दिने हो नि, कानुनभन्दा बाहिर दिएर सुशासन गरेर कसले मान्छ, कसले मान्दैन। त्यसले कानुन महत्त्वपूर्ण कुरा हुन्छ। हामीले कानुनलाई राम्रो बनाउनुपर्छ, कानुनलाई सर्वोपरि गर्छ। यहाँ त कानुन त किन व्याख्या र अभिव्याख्या गर्दो रहेछ, धेरै व्याख्या अभिव्याख्या यस्तो गर्छ कि वा ल ल कमा समा दमा भन्ने हुन्छ, त्यसमै व्याख्या गरेर नेपालीहरूले धेरै चाहिँ व्याख्या गर्छ। त्यसले गर्दाखेरि कानुनले भन्नु खोजाइ यसको चाहिँ बुद्धि के हो, यसको वास्तविकता के हो, हामीले बुझ्न सकेन। त्यसले गर्दाखेरि हामीले कार्यान्वयन गर्न सक्छ सक्दैन। एकातिर मात्र हेरेर कानुन बनायो भने, अगाडि मात्र हेरेर बनायो भने तपाईँहरू मात्रै देख्छ, पछाडि देख्दैन। त्यसले अगाडि पछाडि सबैलाई अझै त्यसलाई मूल्याङ्कन गरेर यो गर्दाखेरि के हुन्छ, यो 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 अवस्था हुँदाखेरि के हुन्छ, एकौरो दिमागले मात्र गर्यो भने त्यो चाहिँ भ्याउँदैन। त्यसले गर्दाखेरि राम्रो हुँदैन। त्यसले गर्दाखेरि राम्रो बनाउनको लागि, सुशासन दिनको लागि हामीले विधिको शासन प्रणाली सबभन्दा महत्त्वपूर्ण गर्नु हुन्छ। मैले त्यही भन्ने गरेँ, किनभने सबैको डाटा भएपछि मात्र डाटा बेसमा हामीले चल्न सक्यो भने हाम्रो नेपालमा जम्मा कति जनसङ्ख्या छ र जम्मा र 3 करोड लगभग भनेर 3 करोडको जनसङ्ख्या, अर्काको देशमा अरब अरब जनसङ्ख्यालाई कन्ट्रोल गर्न सक्छ भने हाम्रो देशले किन सक्दैन? त्यो चाहिँ हामी सबैले त्यसमा चाहिँ डिटरमाइन हुनु पर्यो, गर्छु भनेर लाग्नुपर्छ। यदि गर्छु भनेर लागेन भने त्यो हुने सम्भव छैन, किनभने एउटाले अर्को गरिदिन्छ, अर्को आयो अर्को गर्छ, सरकार त चेन्ज गरेर गरे। म पनि के अरे मुख्यमन्त्री हुँदाखेरि 4 जना चाहिँ के अरे प्रमुख सचिव आउनु भएको थियो, अब त्यही पनि काम त गर्नै पर्यो। काम गरेन भन्ने चाहिँ कुराहरू धेरै आरोप आयो र काम त जति सक्छ त्यति धेरै काम गर्न सक्दैन, किनभने सरकारमा आइसकेपछि सबैको कुरा सुन्नुपर्छ, प्रतिपक्षको सुन्नुपर्छ, अरू साथीहरूको सबैको सुन्ने र कसरी चाहिँ महत्त्वपूर्ण कडीको रूपमा योजनाले अगाडि बढ्नुपर्छ। अहिले सरकारले जुन अगाडि बढिरहेको छ र त्यो योजनाहरू त्यति सम्पन्न भइरहेको छैन, सम्पन्न अगाडि बढिरहेको छैन। त्यसलाई चाहिँ खर्च बढाउन सकेको छैन। खर्च बढाउनको लागि पनि म अनुरोध गर्छु, किनभने खर्च बढाउनलाई फ्लेक्सिबल चाहिँ अर्थमन्त्री पनि हुनुपर्छ। अर्थमन्त्रीले चाहिँ अलिकति चाहिँ खर्चको चाहिँ हेरेर अलिक खर्च बढाउन सक्यो भने चाहिँ बढी चाहिँ किन हाम्रो चाहिँ आम्दानीका स्रोतहरू बढाउन सक्ने त्यो कहाँ कहाँ स्रोतहरू छ त्यो चाहिँ परिचालन गर्नुपर्ने आजको आवश्यकता छ। त्यसले गर्दाखेरि म यो सुझाव हो, सुझाव गर्दाखेरि के अरे कहिले काहीँ क्रिटिसाइज गरेर भन्ठान्ला, तर सुझावको रूपमा हो। र अघि के अरे पूर्व मुख्यमन्त्रीज्यूले चाहिँ भन्नुभएको छ सबै कुराहरू, उहाँ पनि परिपरि आएर यो कुराहरू धेरै चाहिँ भन्नुभएको। त्यसले गर्दाखेरि अब सरकारमा बसेपछि जे पनि गर्न पाउँछ भन्ने मूल्य मान्यता गर्नु हुँदैन। सरकारमा बसेपछि कानुन र विधिमा म छ कि छैन र चाहिँ के अरे कर्मचारीले किन सहयोग गरेन, कानुनभन्दा बाहिर गयो भने सरकारले के अरे कर्मचारीले साथै दिएन, किन साथ दिन्छ त भन्दाखेरि कानुनभन्दा बाहिर गयो भने भोलि ऊ पनि जानुपर्छ। त्यसले गर्दाखेरि सबै चाहिँ के अरे ऊ कानुनको विधिमा परिधिमा भयो भने मात्रै सम्भव हुन्छ। र त्यसैले गर्दाखेरि हामी कानुन र परिधिको विधिमा जानुपर्छ। हामीले सरकारले जुन चाहिँ के अरे अघि मुख्यमन्त्रीजीले चाहिँ अब गर्न नसकेको कामहरू छिटो चाहिँ के अरे सदन चलाउनुपर्छ भने हामीले पनि भने, प्रतिपक्ष के अरे साथीहरूले पनि भन्नुभएको छ, सबैले भन्नुभएको छ। यो चाहिँ हामी मान्य पनि भएन कि भन्ने चाहिँ साथीहरूको पनि आवाज आयो। त्यसले गर्दाखेरि सदन जति चल्यो त्यति नै चाहिँ के अरे सुन्दर हुन्छ, किनभने कानुन पनि बनाउनुपर्छ, कानुन धेरै बनाउनुपर्छ। अरूलाई त भन्नलाई बेलामा कानुन त खोइ त एउटै पनि बनाएन भन्थ्यो, आफू भएको बेलामा बनायो कि बनाएन त्यो पनि महत्त्वपूर्ण कुरा हुन्छ, त्यसले बनाउनुपर्छ। त्यसले हामीले सुशासनको प्रत्याभूति कसरी दिलाउने, अब हाम्रो मान्य यहाँ साथीहरू नै त्यो सुशासन भएन भनेर चाहिँ विधिको शासन भएन भनेर पछि बाहिरबाट सुशासनको कुरा कसरी गर्ने? त्यसले गर्दा यहीँ पहिलो नम्बरमा यहीँ नै सुशासनको प्रत्याभूति दिलाउने हामी छौँ भनेर चाहिँ हामीले दिलाउनु पर्छ। सरकारले त्यो काम गर्नुपर्छ। सरकारका साथीहरूलाई म सुझाव दिएको हो, मैले कुनै क्रिटिसाइज गरेर होइन, कुनै नराम्रो गरेर होइन, राम्रो काममा ट्र्याकमा जानुपर्छ, किनभने त्यो भएपछि मात्रै राम्रो हुन्छ। त्यसले गर्दाखेरि मैले मुख्यमन्त्री भएको बेलामा एउटा चाहिँ के अरे विधि के अरे एउटा उ ल्याएको थियो, हामीले क्याबिनेट ल्याउँदाखेरि पनि क्याबिनेटको समिति बनाएको थियो, क्याबिनेट समितिबाट छलफल भएर र विविध भनेर कहिले पनि राखेन। विविध भनेर राखेपछि एउटा एउटा घुसाउनु भन्छ, एउटा घुसाउ भन्नु भन्छ, अर्को घुसाउ भन्छ। त्यसले विधि विविध भन्ने कुरा मैले काटिदिएको, त्यो विविध भन्ने कुरा म नराखौँ, किनभने म आफूलाई त्यही नराम्रो गर्नु छैन, त्यो राम्रो गर्नु छ भने विविध किन राख्ने, विविधलाई काटिदिएको थियो। अहिले विविध छ कि छैन मलाई थाहा छैन। विविध भन्ने कुरा राखेपछि एउटाले साथीले भन्छ यसो एउटा राखिदियो भन्छ, यता घुसाइदियो भन्छ, घुसाउँदा घुसाउँदा त यहाँ चाहिँ के अरे फेरि अर्को ट्र्याकमा जान्छ। त्यसले विविध भन्ने कुरै समाप्त बनाएको मैले, किनभने विविध राखेपछि एउटा एउटा प्रेसर आउँछ, अर्कोले भन्छ यसो गरेपछि भइहाल्छ, सरकारले भन्छ, त्यो गर्दा गर्दा कानुनभन्दा विपरीत हुन्छ। त्यसले विविधलाई काटेको थियो। विविधभन्दा बाहिर गएको मन्त्रीज्यूहरू हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ, उहाँहरूलाई विविध भन्ने कुरा म चाहिँ के राख्दिनँ भनेर विविध नै कट अफ गरेर विविध भन्ने कुरा एउटा नै नराखेको भएको पनि र छलफल गरेर समितिमा राखेर समितिले पारदर्शी रूपमा हेरेर तपाईँहरूले चाहिँ के कानुनी रूपमा राम्रो भएन राम्रोसँग हेरेर ल्याउनु, ल्याइसकेपछि मात्रै गर्नुपर्छ भनेर हामीले अगाडि बढाएको हो। त्यसले गर्दाखेरि यसरी विधिको शासन हामीले प्रत्याभूति हामीले दिन सक्यो भने मात्रै अरूले पनि विधिका यहाँ चाहिँ विधिको शासनको चाहिँ हामी गर्न सक्दैन, बाहिर सक्छु भनेर चाहिँ र भएन नि। त्यसले गर्दाखेरि हामीले यहीँ पहिला विधिको शासन र विधि प्रणाली हामी कानुन बनाउन आएका चाहिँ मान्यज्यूहरू हो, सबै कानुनलाई राम्रो सर्वोपरि हेरेर कानुन बनाऊ र सरकारलाई पनि के अरे अप्ठ्यारो हुन्छ नि त कानुनमा त। कानुन त मैले भने जस्तो हुँदैन नि, कानुन भने त सबैलाई मिल्ने खालको, सरकारलाई पनि त्यही कानुन, राज्यले पनि त्यही कानुन, अरू मान्यले पनि कानुन र बाहिरका चाहिँ पब्लिकलाई पनि त्यही कानुन भएपछि मात्रै सबैले मान्ने हुन्छ त। एउटालाई अर्को कानुन, अर्कोलाई अर्को कानुन भयो भने मान्दैन नि। त्यसले गर्दा कानुन सबभन्दा महत्त्वपूर्ण रहेछ। मेरो बाले पनि भन्नुहुन्थ्यो पहिला, सबैभन्दाखेरि मुखिया ठुलो होला भनेको त कानुन पो ठुलो रहेछ भनेर। मुखिया त ठुलो होइन नि त, कानुन ठुलो रहेछ नि। कानुन भएर पो मुखिया भएको त, कानुन नभए भए कहाँ मुख्य हुन्थ्यो र, पहिला पनि मुख्य थिएन नि। अनि कानुन सबभन्दा महत्त्वपूर्ण रहेछ भनेर बाले भन्नुहुन्थ्यो। त्यस्तै अहिले हामीले पनि मुख्य चाहिँ कानुन हो। कानुनलाई विधिलाई जबसम्म हामी ढाल्न सक्दैनौँ हामी सबैलाई। र अहिले चाहिँ अहिलेको परिस्थिति कस्तो भन्दा टेक्नोलोजीको परिस्थिति छ, हामी अरू सबैले ढाँट्दो रहेछ, दुईवटा चिजले ढाँट्दैन, एउटा कुकुरले ढाँट्दैन, एउटा टेक्नोलोजीले ढाँट्दैन रहेछ। टेक्नोलोजीले ठ्याक्कै थाहा पाउँछ विधि र टेक्नोलोजी भने चाहिँ थाहा पाउने, तपाईँले झुटो बोल्ने मौकै पाउँदैन। त्यसले गर्दाखेरि त्यो दुईवटा चिजले चाहिँ झुटो बोल्दैन, अरू अरू चिजले झुटो पनि बोल्दो रहेछ। त्यसले गर्दाखेरि सबैले झुटो बोल्दो रहेछ। झुटो नबोल्नको लागि दुईवटा प्रविधि मैले देखेँ। एउटा कुकुरले चाहिँ झुटो बोल्दैन, कुकुरले किन सुँगेर ठ्याक्कै हराउँछ, झुटो बोल्दैन रहेछ, त्यसले मतलब छैन, यसले हो भनेर भन्छ। त्यसले गर्दा अरू चाहिँ के अरे यो यो उसमा टेक्नोलोजीले पनि झुटो बोल्दैन, किन टेक्नोलोजीलाई रिह्याब गर्नुपर्ने अझ आवश्यकता, किनभने टेक्नोलोजी नै महत्त्वपूर्ण कुरा छ। अहिले धेरै टेक्नोलोजीहरूले गर्दाखेरि अहिलेको परिस्थिति पनि तपाईँ कस्तो भएको छ तपाईँ हेर्नु भएको छ। सबै ठाउँ ठाउँमा सबै टेक्नोलोजीले गर्दाखेरि सबैले चाहिँ के अल्गोरिदमले सबैले दिमागै भुट्दियो, अब दिमागै भुट्दियो नि त सबैलाई। यतै यही राम्रो छ, यही राम्रो छ, यो पुरानोहरू जम्मै खत्तम भयो भने कति वर्षसम्म सङ्घर्ष गरेर के खान नपाइकन कति सङ्घर्ष गरेर मरणतुल्य गरेर आएर सङ्घर्ष गरेका साथीहरू पनि चुनावमा हारेछ। किन हारेछ भन्दाखेरि अर्कातिर दिमाग भुट्दियो। अब त्यसले गर्दाखेरि यो टेक्नोलोजी सबभन्दा महत्त्वपूर्ण रहेछ। टेक्नोलोजीलाई हामीले रिह्याब गर्नु, टेक्नोलोजी त गर्ने भन्छ, यहाँ चाहिँ कस्तो टेक्नोलोजी गर्दो रहेछ भने जहिले पनि राज्यलाई चाहिँ के सुशासन दिने भने त्यो टेक्नोलोजी कहाँ हुन्छ, त्यो टेक्नोलोजीले पनि अनि क्र्याप्स गर्दो रहेछ, टेक्नोलोजीले पनि अझै के अरे त्यसलाई पनि के अरे त्यसलाई पनि बदलिदिँदो रहेछ। पहिला पहिला टेन्डरहरू हाल्दाखेरि के भन्थ्यो भने तपाईँहरू ई सबमिसन भन्थ्यो, ई सबमिसन होइन, हामीले चाहिँ यसलाई चाहिँ ई बिडिङ भनेको, ई बिडिङै होइन भन्थ्यो, साँच्चीकै ई बिडिङ होइन रहेछ। र टेक्नोलोजीलाई के अरे क्र्याप्स गरेर अब चाहिँ त्यो जम्मै हराइदिने बनाइदिँदो रहेछ र अर्काले पर्ने अर्काले पर्ने अहिले चाहिँ हेरिरहेको छ। त्यसले गर्दाखेरि टेक्नोलोजी सबभन्दा त्यसलाई चाहिँ स्ट्रङ बनाउनको लागि के त्यसलाई चाहिँ के अरे ऊ ल्याउनु पर्ने छ, स्ट्रङ बनाउनको लागि त्यसलाई चाहिँ के अरे सबभन्दा विधि ल्याउँदाखेरि त्यो प्रविधि ल्याउँदाखेरि प्रविधि मात्रै ल्याएर भएन, प्रविधिलाई कन्ट्रोल गर्ने मेकानिजम महत्त्वपूर्ण कुरा, सुरक्षा महत्त्वपूर्ण कुरा हुन्छ। सुरक्षालाई राम्रो गर्न सक्यो भने टेक्नोलोजी रिह्याब गर्न सक्छ। हाम्रो देशमा त कस्तो भने त्यो चाहिँ सुरक्षा भने अरू स्थिति बन्छ, एउटाले जाने भने अर्कोले भनिदिन्छ, अर्कोले जाने भने अर्कोले भनेर त्यो खत्तम बनाउँछ। त्यसले गर्दाखेरि हामी सबै सुधार्नु पर्नेछ है, सुधार्यो भने मात्र राम्रो हुन्छ। यति भन्दै म धेरै लामो कुरो गर्न, यसले सुशासनको विधिको सरकार, विधिको शासन र प्रत्याभूति दिदोस् र यो चाहिँ के अरे अधिवेशनले साँच्चैकै र अब राम्रो चाहिँ के अरे कानुन बनाएछ है। हाम्रो चाहिँ के अरे सभापति नै हुन्छ इन्द्र बानेज्यूले चाहिँ मुख्यमन्त्री भएको बेलामा राम्रो चाहिँ के अरे विधिको चाहिँ ऊ ल्याएछ है भन्ने प्रत्याभूति दिलाउनुहोस् न, अनि त्यहाँबाट थाहा हुन्छ। अनि उहाँले भन्नुहुन्छ दुईजना चारजनालाई चाहिँ डक्टर पढाउनुहुन्छ, डक्टर किन पढाउनु पर्यो? डक्टर पढाउन त कि हामीले त ठुलो चाहिँ लगानी गरेको छ, यो चाहिँ मदन भण्डारीलाई ठुलो लगानी गरेको छ, यति लगानी गरेको छ कि भनेर साथी छैन। तब उहाँ भयो भने कानुनको कुरा पनि अलिअलि झगडा पनि भएको थियो। त्यो यो चाहिँ मदन भण्डारीमा चाहिँ स्वास्थ्य विज्ञानमा चाहिँ के अरे पढाउने हो नि त हामीले, त्यही महत्त्वपूर्ण गरेर एउटा दुईवटा गरेर केही पनि हुँदैन, यसलाई गरेर गयो भने मात्रै चाहिँ हाम्रो सार्थकता हुन्छ। किनभने एउटा दुईवटा गरेर त केही काम भएन। यसलाई राम्रो प्रमोट गर्यो भने हामीले चाहिँ त्यो राखेको हो नि त, मदन भण्डारी राखेको हो नि त। मैले पनि पहिला मदन भण्डारी भनेपछि अर्कै नाम भन, तर चाहिँ होइन, मदन भण्डारी भने चाहिँ एउटा चाहिँ यो यसकै अब कानुन बनाउनु, अब फेरि कानुन बनाउनु, तपाईँलाई राम्रोसँग कानुन बनाएर अझै राम्रो चाहिँ कानुन बनाएर अझै राम्रो चाहिँ के अरे अब धेरै चाहिँ विद्यार्थीहरूलाई पढाउन सक्ने, डक्टर चाहिँ उत्पादन गर्ने र चाहिँ इन्जिनियर उत्पादन गर्ने सबै चिजहरू हामीले बनाउन त्यही नै हो। त्यसले गर्दाखेरि हामी एकातिर गर्दाखेरि अर्कोतिर जाँदाखेरि अर्कोतिर हुन्छ, अर्कोले अर्को गर्छ, फेरि तपाईँले त्यो गर्दै गर्दा अर्कोले अर्को गर्छ, गर्दा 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 काहीँ पनि केही पनि हुँदैन। त्यसले गर्दाखेरि के हो त्यसलाई थ्रेड गरेर त्यही चिज बनाउन सक्यो भने मात्रै हामी सम्भव छ, नत्र भने सम्भव छैन। सम्भवको कुराहरूमा सम्भावित केमा छ र भनेर हामीले अनुसन्धान पनि गर्नुपर्ने आजको आवश्यकता। सम्भव हामी यसमा छ भन्ने कुरा जबसम्म हामी लाग्दैन। अहिले सडकका कुराहरू, पूर्वाधारका कुराहरू गरेर छ, पूर्वाधारका कोही कोही ठाउँमा चाहिँ त्यो सडक पनि फेरि एलाइनमेन्ट एउटै उसमा चाहिँ धेरै पनि छ। कोही कोही ठाउँमा चाहिँ के अरे एउटा गाउँपालिकामा एउटा एउटा सडक बनाउन, एउटा एउटा पुल बनाउन, दुई दुईवटा पुल बनाउन, अथवा कतिवटा पुल बनाउने, पाँचवटा मान्य आउँदाखेरि मान्यले चाहिँ एउटा प्रदेशमा पाँचवटा पुल र पाँचवटा सडक बनाइदियो भने काण्ड पुगिहाल्यो नि, धेरै किन बनाउनु पर्यो? त्यसले गर्दाखेरि त्यो सडकहरू हामीले पहिचान गरेर गर्न सक्यो भने हामीले पनि गरेका थियौँ। हामीले पनि पहिला चाहिँ के अरे यो चाहिँ ब्याङ्क के अरे प्रोजेक्ट ब्याङ्क बनाउन भन्दाखेरि सबैले उद्घाटन पनि गरेर सबैले गरेर पछि मान्दै मानेन, पास गर्नुपर्ने यही सदनमा। त्यसले गर्दाखेरि हामीले सुध्रिने कि नसुध्रिने भन्ने कुरा हामीमै चुनौती छ। सबभन्दा महत्त्वपूर्ण हामीमै सुध्रियो भने मात्र हामी सम्भव छ, नत्र भने मैले अलिक बढी लान्छु, उसले बढी लान्छ, सरकारमा जो छ उसले बढी लाने भयो। त्यसले गर्दाखेरि डिभाइड एन्ड रुल राम्रोसँग गऱ्यो भने, त्यसलाई विधिको रूपमा लाग्यो भने कसैले केही भन्नु परेन, मैले ल्याएको बाटो उसले ल्याएको बाटो नै भन्नु परेन र यो चाहिँ योजना यसरी गएको भन्ने कुरा नै भयो। त्यसले गर्दाखेरि विधि सबभन्दा महत्त्वपूर्ण, त्यो विधिको कडीको रूपमा हामीले बनाउँ। र यति भन्दा म सुझावको रूपमा यो कुनै फेरि आक्षेप लगा होइन, मैले परेका के अरे पिरहरू, मैले भोगेका कुराहरू पनि अलिअलि चाहिँ किन सुनाउनु पर्ने रहेछ कि, त्यो सुनायो भने अझै गजब हुन्छ। किनभने चारजना त अब उहाँले त अझ दुईवटा मात्रै भएन, दुईवटा मात्रै प्रमुख सचिव भएको छ, म त चारवटा प्रमुख, एक वर्षमा चारवटा भयो।
चारजना प्रमुख सचिवसँग कुरा गर्दाखेरि कति भयो होला। त्यसले गर्दाखेरि एउटालाई कुरा मिलाइदियो, अब एक महिना त फेरि आउने जानलाई लाग्दो रहेछ, फेरि एक महिना बल्ल बल्ल सम्झायो बुझायो, अनि फेरि अर्को एक महिनापछि स्वाट्ट गइहाल्दो रहेछ, फेरि अर्को आयो, अर्को एक महिना आयो, त्यस्तै त्यस्तै त्यस्तो अवस्थाबाट पनि सृजित भएको। त्यसले गर्दाखेरि हामीले काम गर्दाखेरि अब पक्का चाहिँ एक वर्ष मिनिमम चाहिँ के अरे बस्नुपर्छ भनेर हामीले चाहिँ के अरे सम्माननीय प्रधानमन्त्री बालेन के अरे शाहज्यूलाई म अनुरोध गर्न चाहन्छु। उहाँले एक वर्षको लागि चाहिँ 2 वर्ष भने लामो हुँदो रहेछ, एक वर्ष चाहिँ बस्ने चाहिँ अनिवार्य गर्यो भने त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। यति भन्दै सल्लाह सुझाव र यो चाहिँ कुनै ऊ होइन र कुनै प्रति पनि नेगेटिभ होइन, मैले पोजिटिभ हिसाबले सल्लाह सुझाव दिएर राम्रो होस्, हाम्रो प्रगति होस् भन्ने कुरा नै हो। यो शुभकामना दिन चाहन्छु। यो अहिले अधिवेशनले वास्तविकता र चाहिँ अहिलेको चाहिँ के अरे ऊ नै निचोड निकालोस्। अब कतिवटा चाहिँ के अरे पाइपलाइनमा छ कानुनहरू, त्यो पनि राम्रोसँग मान्यज्यूहरूले सबैले हेरेर राम्रोसँग चाहिँ हेरेर मिन ढङ्गबाट सूक्ष्म ढङ्गले हेरेर त्यसलाई पास गरौँ। यति भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद। जय नेपाल।